लाग्ने भन्दा अगाडि चाहिँ मैले केपमाको साउन्ड चेक गराइहाल्छु है त हजुरहरूलाई। So hey guys, good morning. आज चाहिँ फ्राइडेको दिन, जस बिहानै उठेँ, अहिले खाना बनाएँ, अफिसको लागि रेडी हुँदैछु म पनि। खाना बनाएर अब अफिस जानुपर्ने हुन्छ र आज मेरो खानामा छ गुन्द्रुक। सो बिहान हल्का चिसो जस्तो लाग्यो, त्यही भएर अलिकति गुन्द्रुक खायो भने हल्का तातो हुन्छ भन्ने चाहिँ हाम्रो मम्मी बाबाहरूले भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ मैले गुन्द्रुक बनाएँ। अनि यहाँनिर चाहिँ अन्डा छ, सो यो अन्डालाई चाहिँ खानुपर्ने हुन्छ, किनभने बिहान बिहान हेल्दी खाना खायो भने चाहिँ दिउँसोतिर चाहिँ राम्ररी काम गर्न पाइन्छ। सो यो अचार चाहिँ बवाल छ, मलाई घरबाट मम्मीले पठाइदिनु भएको। यो चाहिँ बङ्गेरको अचार भन्छ कि, अब हजुरको घरतिर के भन्छ मलाई थाहा छैन, तर हाम्रोतिर चाहिँ बङ्गेरको अचार भन्छ कि यसलाई। बिहान बिहान दामी घाम लागेको अवस्था। खाना मेरो रेडी भइसकेको छ, यहाँनिर भात देख्न सक्नुहुन्छ, अचार अनि गुन्द्रुक। म चाहिँ रेडी भइसकेको छु। सो म चाहिँ अहिले गीताञ्जली चोकमा आएँ, यहाँनिर चाहिँ इरानी चिया देख्न सक्नुहुन्छ। सो अब अगाडि चाहिँ हाम्रो गिटार सप रहेको छ है त। सो यहाँनिर गिटार सपमा चाहिँ म आइसकेको छु। यहाँनिर गिटार सप के छ? तिम्रो नाम भाइरल भइरहेछ, लसुन प्लस त्यो वाला।
हो र? ए प्रभु,
चेक इन सर, के छ?
ए एब्सोल्युटली फाइन।
सो आज चाहिँ मेरो एडिटिङ लगभग मन्त्र कम्पिटिसनको लगभग कम्प्लिट हुन लागिसक्यो। आज कसैले मलाई डिस्टर्ब गरेन भने चाहिँ मैले त्यो काम सबै क्लियर गरिदिन्छु। आज हिजो चाहिँ केटाहरूले 1 केजी कफी हालेको थियो अरे, अनि त्यसपछि 1 केजी कफी नै सकियो। अब यहाँनिर तातो पानी खानुपर्ने अवस्था, हट प्लस नर्मल, म दुइटै मिक्स खान्छु, बल्ल ठिक्क भयो। सो यहाँनिर चाहिँ हाम्रो ऐना छ। सो म चाहिँ मन्त्र गिटार कम्पिटिसनको लगभग इन्डमा आइसकेको छु। अनि यहाँनिर चाहिँ मैले लगभग इन्डसम्म चाहिँ मैले यहाँ सबै सकिभ्याएको छु। अब यतातिर भनेको background music plus intro add गरेर अलिकता राम्रो बनाउनु पर्ने हुन्छ। यस मेरो टार्गेट भनेको चाहिँ आज कम्प्लिट गर्ने हो। आज कसैले मलाई डिस्टर्ब गरेन भने चाहिँ मैले यो कामहरू चाहिँ कम्प्लिट गर्न सक्छु। प्लस रिल र यो कम्पिटिसनको भिडियोले गर्दाखेरि चाहिँ म अलिकति अल्झिरहेको छु, कन्टेन्टलाई नै, मेरो कन्टेन्टलाई नि भ्लगलाई पनि मैले टाइम दिन पाइरहेको छैन। सो आज यो सक्छु, अनि स्याटरडे अथवा सन्डेबाट चाहिँ मैले बबल बबल भ्लग लिएर आउँछु। ए खै एकचोटि के खै यस्तो थियो, कस्तो भयो खै?
यस्तो थियो के, यस्तो थियो,
ए
कोटै चेन्ज भन्दा आयो मैले।
को हो यो डिजाइनर चाहिँ?
म यो
ए आफैले बनाएको हो? सो गाइज मेरो काम चाहिँ भर्खरै सकियो। मन्त्र गिटार कम्पिटिसनको मैले सबै एडिट गरेर भ्याइसकेको छु र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मैले लास्ट काम भनेको चाहिँ मेरो लास्ट काम भनेको चाहिँ यहाँनिर कन्टेस्टेन्टको नाम र लोकेसन त्यति हाल्ने मात्र काम हो। अनि त्यसपछि लास्टमा चाहिँ त्यो thank यूवाला त्यो हुन्छ नि, मुभी हेरेपछि लास्टमा देखाउँछ नि क्रेडिट दिने टाइपको कि त्यो वाला बाँकी छ। त्यो भएपछि लगभग सन्डेतिर चाहिँ हाम्रो मन्त्र गिटार कम्पिटिसनको पोस्ट चाहिँ पोस्ट हुन्छ, पोस्ट हुन्छ।
पोस्ट
हाम्रो डिजाइनर चाहिँ यता हुनुहुन्छ। डिजाइनर चाहिँ के छ यार हाल खबर?
एकदम ठिक छ।
यो जुन पनि डिजाइन हजुरहरूले देख्नुहुन्छ नि गिटार सपको त्यो पोस्टहरूमा, इन्स्टाग्रामहरूमा, त्यो चाहिँ उहाँले बनाउनुहुन्छ है त।
कुनै कुनैमा 60% पनि छ, धेरै छ।
कुन छ 60%? सो गाइज यो चाहिँ एकदम हेभी अफर हो, तपाईँहरूले आएर ग्र्याब गर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ 60% पनि छ अरे। सो ल यहाँनिर 60% अफ छ। यो चाहिँ platform U22 pro audio interface है यो चाहिँ। सो यसमा पनि तपाईँहरूले चाहिँ 60% अफ पाउन सक्नुहुन्छ। ल यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ है त कति कति पर्सेन्ट छ, सर हेर्नु होला। सो यहाँनिर चाहिँ एक कप मात्र भन्नुभएको छ, तर मसँग यहाँ कप खाली भएको हुनाले चाहिँ अब म फेरि खान्छु। Coffee is here, coffee is here guys. घोचु के गर्दैछौ? ओए यो भाइले त के हो थम्बनेल, तिमीले जिपिटीलाई दिन्छौ होइन थम्बनेल बनाउन?
थम्बनेल प्रो भर्दैन सिधै नि त जिपिटीले
ए हो। सो यो भाइले चाहिँ जिपिटीलाई दिन्थ्यो कि पहिला थम्बनेल बनाउन, अनि जस दामी बबल बनाइन्थ्यो। प्रम्प्ट चाहिँ तिमीले के नेपालीमा दिन्थ्यौ कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा।
बोल त इङ्ग्लिस एकचोटि।
सरी,
यो भाइको इङ्ग्लिस चाहिँ ठ्याक्कै सम्राट जस्तो छ है, टिकटकमा भाइरल भएको सम्राट।
त्यो तपाईँ होइन र?
काम गरेर कफी खान चाहिँ मजा बेग्लै छ त्यसको। काममा स्ट्रेस हुन्छ, आँखा दुखिरहेको हुन्छ, कफी खासी चाहिँ त्यो चिल हुन्छ कि एकदम। सो यहाँनिर चाहिँ मोमो आएको छ। अब खाजामा चाहिँ अलिकति लेट भइसक्यो, 5 बजिसक्यो र हामीले चाहिँ मोमो खाँदैछौँ है त। खाजा खाएर पनि आइसक्यौँ र अब यहाँ चाहिँ पिसी अफ गर्नुपर्ने अवस्था आएको छ। घोचु चाहिँ जान लागिरहेको छ। घोचु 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 विप्लवको स्टिकर।
स्टिकर देखाइदिनु तिम्रो भ्लगमा।
सो यो चाहिँ मेरो गिटार हो है, अहिले मैले भर्खरै किनेको गिटार हो यो चाहिँ। उसले चाहिँ स्टिकर नै बनाइदियो रेट्रो बर्ड्सहरूको।
यो अनि ग्रन्जिसको नामै भएछ यु भन्ने नि ब्यान्ड छ एउटा, सुन्नु होला।
हिउँ
पहेँलो बत्ती मुनि त थाहा नै होला।
पहेँलो बत्ती मुनि।
ग्रन्जिसको नयाँ डिजाइन छ। ओयो भन्ने ब्यान्ड पनि दामी छ है केटा, सुन्नुपर्छ है।
यस्तो खालको स्टिकरहरू पनि उसले चाहिँ बनाउँछ, सो ऊबाट पर्चेस गर्न सक्नुहुन्छ है तपाईँहरूले। तिम्रो फेभरेट गिटार चाहिँ कुन हो गिटार सपमा?
मेरो त्यो हेरिटेज।
कुन? हेरिटेज। तिमीले बजाउन आउँछ हो?
लिने हो र आउँदैन नि दाइ।
आउँदैन, तर हेर्दाखेरि लुक्समा मन पर्यो।
हेर्दा लुक्समा बबाल।
तिम्रो कुन हो?
सबैको फेभरेट गिटार।
यो त ठ्याक्कै इन्दिरा दिदी जस्तै रहेछ त। दिदी के भन्नुहुन्छ, तपाईँ यस्तै रहेछ है गिटार?
अनि मेरो फेभरेट गिटार हो नि।
त्यही त क्युट भने क्या मैले, त्यो कलरमा गएको होइन।
अनि उसले के भन्यो, मेरो नि आफ्नो नि फेभरेट भन्यो होला।
सो तपाईँहरूले जति पनि सोसियल मिडियामा फेसबुक इन्स्टामा म्यासेज गर्नुहुन्छ, आज त्यो रिप्लाई गर्ने दाईलाई चाहिँ म सोध्दैछु हाम्रो गिटार सपमा यो दाईलाई चाहिँ गिटार सपको फेभरेट गिटार कुन हो भनेर। दाई प्लिज।
मेरो फेभरेट गिटार अब लो बजेटदेखि स्टार्ट गर्छु ल। लो बजेटमा यो छ ल।
ओके, लो बजेटमा यो होइन,
यो चाहिँ डाइनाको ट्राभल साइजको गिटार। यसमा चाहिँ पिकअपहरू केही छैन, तर एकदम मिठो साउन्ड भएको छ क्या।
पिकअप छैन, वे
ल मात्र 14,000 है।
मात्र 14,000मा।
अब योभन्दा थोरै माथि जाने हो भने यही गिटार ताक्छु म।
केपमा ओए, यो त तपाईँको one and only favourite guitar होइन? सो यो गिटार चाहिँ मेरो पनि पर्सनल्ली फेभरेट नै भन्नुपर्छ, किनभने मसँग पनि छ है गाइज यो गिटार चाहिँ।
ओ दिपेन्द्रको पनि फेभरेट हो त।
केपमा गिटार कस्तो लाग्छ तपाईँलाई? केपमाबाट माथि जानु पर्यो भने तपाईँको फेभरेट कुन हुन्छ?
केमाबाट माथि जानु पऱ्यो भने मन्त्रको लिन्छु म, रुद्र।
मन्त्रको हेरिटेज रुद्र।
मन्त्रको रुद्र, हेरिटेज लिँदिनँ, रुद्र लिन्छु।
रुद्र चाहिँ हाम्रो ऊ त्यो गिटार है guys, third one. So guys आज सन्देश दाइले किन सर्ट लाउनु भयो?
के अस्ति निस्किने बेला यही लगाएको थियो, अनि अब अर्को लुगा यही फोहोर भइसक्यो त किन नयाँ खोल्नु?
होइन, सन्देश दाइले किन ज्याकेट लाउनु भएन र
ज्याकेट छ, ज्याकेट छ। अब यहाँभित्र त एसी
होइन अहिले किन लाउनु भएन हामीलाई त्यो
जाडोमा चाहिँ सन्देश दाइ किन यसरी त्यो पातलो कपडामा बस्नुभयो?
यस्तो तातो छ अनि होइन हौ, यहाँभित्र त तातो छ नि त, बाहिर त ज्याकेट लगाइहाल्छु नि क्या।
होइन, जनता जान्न चाहन्छ है गाइज, जनता जान्न चाहन्छ।
जनतालाई अब त्यही अब
एउटा फोटो खिचेर थम्नेल हालिदिनु न।
सन्देश दाईको आम ठुलो भएर आम देखाउनु भएको कि जाडै नभए हो?
त्यस्तो ठुलो छैन हो,
सन्देश दाईको जिउमा चाहिँ चितवनको गैँडाको चमडीले बनेको हो कि के हो?
तर म भित्रैबाट भने त भित्रैबाट हट हो नि त फेरि। जोकै जोक गाइस, फेरि जोक है फेरि।
ल यसमा चाहिँ साउन्ड गरिदिनुपर्छ कि। सो गाइज अब लाग्न लाग्यो, लाग्ने भन्दा अगाडि चाहिँ मैले केपमाको साउन्ड चेक गराइहाल्छु है त हजुरहरूलाई।